अहिले गठबन्धन हुँदैन। यो राष्ट्रिय सभामा रणनीतिक
रणनीतिक तालमेल मतदाता।
तालमेल मात्रै हो। आम निर्वाचनमा गठबन्धन नेपाली काङ्ग्रेस पार्टीले कसैसँग गर्दैन। यसबाट 165वटै निर्वाचन क्षेत्रमा नेपाली काङ्ग्रेस पार्टीले उम्मेदवार दिनपर्छ। त राष्ट्रिय सभाको रणनीतिक तालमेल हो, यसलाई गठबन्धन भन्न पाइँदैन। नियमित महाधिवेशनको कार्यतालिका ल्याउनु हुँदैन थियो होला नि त। पुसको उहाँले पुसो र त्यो कार्यतालिका ल्याएको महाधिवेशनको, अनि कार्यवाहक सभापतिले त्यही 10 दिन बढाएर त ल्याउनु भयो।
त्यो त व्यक्तिगत ल्याउनु भएको अरे नि त तपाईँहरूले भने
अर्को कसले जसले व्यक्ति ल्याएन उहाँले महामन्त्री रूपमा पेस गर्नुभएको, उहाँले अहिले पूर्णजीले कार्यवाहक सभापतिको हैसियतले पेस गर्नुभएको हो।
त्यति बेला बैठक
के भन्ने मैले
अनि मैले महामन्त्री भने।
कार्य समिति बैठकमा त महामन्त्री हैसियतले पेस गर्नु होला नि, पूर्णजी कुन व्यक्तिगत होइन होला, कार्यवाहकै हैसियतले पेस गरेको होला नि त। हस्ताक्षरकर्ताहरूलाई काठमाडौँ आउने काम छैन, आफ्नो निर्वाचन सम्बन्धी सङ्गठनमा लाग्नुहोस्, आफ्नो जिल्लामा बस्नुहोस् भन्ने हो मेरो।
काठमाडौँ आउनुहोस् भन्नु।
निर्वाचन पार्टीको के निर्णय छ, पार्टीका तमाम कार्यकर्तालाई आफ्नो जिल्लामा निर्वाचन सम्बन्धी सङ्गठन बनाउनुहोस्, त्यसमा लाग्नुहोस्, निर्वाचनका कार्यक्रम परिचालन गर्नुहोस् भनेको छ। त्यसैमा जिल्लामा बसेर काम गर्नुहोस् भन्छु म। प्रष्ट कुरा हो, यसमा के छ, पार्टीको निर्णय भन्ने त हो नि, होइन र? निर्वाचन छ तपाईँको 6 गते नोमिनेसन छ, 6 गते नोमिनेसनलाई तयारी गर्नुपर्छ होला जिल्लामा, जसले उम्मेदवारी पाए पनि होइन र? जिल्ला पार्टीको दायित्व त्यो, क्षेत्र कमिटीको दायित्व त्यो, क्षेत्रीय सङ्गठनहरू पुरा रूपले परिचालित हुनुपर्छ। अब त्यो परिचालन गर्न छोडेर किन काठमाडौँ आउने, नआउने? अब पार्टीको निर्णय मान्ने सबैले, पार्टीको निर्णय सबले मान्नुपर्छ, सभापतिले पनि मान्नुपर्छ, सदस्यले पनि मान्नुपर्छ।
चुनाव लड्दिनँ भन्न पाउनु कि पाउनुहुन्न?
चुनाव लड्नु त व्यक्तिगत चोइस भयो।
चुनाव लड्ने नलड्ने त व्यक्ति चोइस पनि हो नि
त्यसले असर गर्छ कि गर्दैन पार्टीलाई?
पार्टीलाई, होइन?
महामन्त्रीबाट चुनाव।
मान्छे चुनाव लड्ने नलड्ने उहाँहरूको इच्छा हो होइन।
चुनाव लडेन।
तथापि जबसम्म पार्टीको निर्णय हुँदैन तबसम्म चाहिँ उहाँ लड्नुहुन्छ लड्नुहुन्न मैले अनुमान गरेर बोल्न मिल्दैन, तपाईँहरूले पनि लेख्न मिल्दैन, उहाँले आफै भन्नु लेख्नु होला, नत्र भन्न मिल्दैन।